हेलो साथीहरू, धेरै साथीहरूले मलाई पर्सनली मेसेज गर्नुभयो, फेसबुकमा, टिकटकमा, युट्युबमा कमेन्ट पनि गर्नुभयो, फेसबुकमा मेसेज पनि गर्नुभयो, टिकटक पनि कमेन्ट गर्नुभयो कि धेरै साथीहरूले माध्यमिक र निम्न माध्यमिक यानि मावि र निमाविको लाइसेन्सको रिजल्ट आइसकेको, नतिजा आइसकेको छ, तर अहिलेसम्म वितरण गरेको छैन, के कारणले ढिलाइ भयो? यहाँ यससँगै तपाईँले धेरैले सोध्नुभयो कि होइन नामहरू गल्ती भएको छ, नाम सच्याउनु पर्छ, मिस्टेक भएको छ, रोल नम्बर, ठेगाना त्यो कसरी सच्याउने, होइन लाइसेन्स लिन जाँदाखेरि होइन तपाईँको कस्तो निवेदन हुन्छ त्यो ढाँचा दिनुहोस् भनेर धेरैजना साथीहरूले भन्नुभएको थियो। डिटेल भिडियो मैले हालेको छु, त्यहाँबाट हेर्नुहोला पुरा डिटेलमा के कस्तो चाहिन्छ। यो चाहिँ सर्ट भिडियो रहेको छ, रिल्स, सर्ट, टिकटक तपाईँले फलो गर्नुहोला र सब्सक्राइब गर्नुहोला। यसमा पुरा समेट्न सकिँदैन, तथापि यो सर्टमा मैले जानकारी दिएको छु। लङ भिडियो, ठुलो भिडियो पनि हेर्नुहोला, त्यहाँ डिटेलमा दिएको छु। यसमा तपाईँले होइन अध्यापन अनुमति प्राप्त गर्ने निवेदनको ढाँचा यस्तो हुन्छ भनेर यहाँ देख्न सक्नुहुन्छ। तपाईँले यहाँ यस्तो हुन्छ भनेर देख्न सक्नुहुन्छ, के कस्तो चाहिन्छ यो तपाईँ हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले पोज गरेर हेर्न सक्नुहुन्छ, रोकेर हेर्न सक्नुहुन्छ तपाईँले यो सर्ट रिल्सलाई। यो सँगै तपाईँले तल हेर्न सक्नुहुन्छ, तल तपाईँको अध्यापन अनुमति पत्रको यो सच्याउनु पर्ने केही तपाईँको मिस्टेक भएछ, नाम, रोल नम्बर, ठेगाना भने तपाईँले सच्याउन सक्नुहुन्छ नि। यो विवरण छ, पोज गरेर हेर्नुहोला तपाईँले। यो रिल्समा पुरा अलिकति डिटेलमा भिडियो मैले बनाएको छु, हेर्नुहोला। डिटेल भिडियो पनि फेसबुक र टिकटक, युट्युब पनि हालेको छु, हेर्न सक्नुहुन्छ। तपाईँले अध्यापन अनुमति पत्र सच्याउनुको लागि के के गर्नुपर्छ, के कस्तो चाहिन्छ, कहाँ जानुपर्छ, बुझाउनुपर्छ, त्यो डिटेल भिडियो हेर्नुहोला। तपाईँले कहाँ जानुपर्छ भनेर तपाईँको स्पेसली जहाँ जुन जिल्लाबाट तपाईँले परीक्षा दिनुभएको थियो त्यही जिल्लाको इकाइ कार्यालयमा जानुपर्छ र वितरण गर्ने सूचना अहिलेसम्म आएको छैन। शिक्षक सेवा आयोगले निकाल्छ अनि त्यसपछि तपाईँको सम्बन्धित जिल्लामा तपाईँको त्यहाँ इकाइ कार्यालय पनि फेसबुकमा नोटिस निकाल्छ कि लिन आऊ भनेर यति दिन यति गतेसम्म पुरा डिटेलमा बिस्तारै बिस्तारै निकाल्छ। अहिले माविकै दिएको छैन, त्यसपछि मावि दिएपछि त्यसपछि निमाविको वितरण हुन्छ, किनभने चुनाव कार्यालय नै ढिला भइरहेछ। प्लस जुन यसपालि जेनजी आन्दोलन भएको कारणले पनि अलिकति धेरै अस्तव्यस्त भएको कारणले वार्षिक कार्यतालिका अनुसार कामहरू भइरहेको छैन। त्यही भएर यो डिटेल भिडियो चाहिँ हेर्नुहोला। डिटेल भिडियो मैले भनेको छु, तपाईँले कहाँ लिन सक्नुहुन्छ, के गर्न सक्नुहुन्छ पुरा डिटेलमा। यो सर्टमा तपाईँले यस्तो जानकारी दिएको, स्पेसली दुईवटा जानकारी होइन, तपाईँले लिन जाँदाखेरि निवेदनको ढाँचा कस्तो हुन्छ, प्लस तपाईँले होइन लाइसेन्सको जुन होइन विवरण सच्याउनु पर्ने भने कस्तो ढाँचा हुन्छ, यो निवेदन दिएको छु। पुरा डिटेल भिडियो त्यहाँबाट हेर्न सक्नुहुन्छ। I hope कि तपाईँले भिडियो मन पऱ्यो, भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस गर्नु। Thank you so much, धन्यवाद, जय नेपाल।